पहिलो र दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका ज्ञात अज्ञात गोर्खाली सेनाहरूको स्मृतिमा गोर्खा स्मृति पार्क निर्माण गरिने भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 माछामारामा निर्माण गर्न थालिएको पार्कलाई पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिइएको छ।
149 राष्ट्रमा हिजो पुर्खाहरूले युद्ध लडेको हामीसँग डेटा चाहिँ छ र त्यो 149 राष्ट्रमा समाधिस्थ हाम्रा पुर्खाहरूको चिहानबाट सातोको रूपमा एक टुक्रा माटो ल्याएर हामी यहाँ जम्मा गर्न थालेका छौँ। त्यस अर्थमा चाहिँ गोर्खाहरूको मक्का मदिना भनेर यसलाई चाहिँ विकास गर्ने हाम्रो एउटा लक्ष्य छ।
12 बिघा क्षेत्रफलमा फैलिएको पार्कको जेठ 1 गतेदेखि पहिलो चरणमा निर्माण भएका संरचनाहरू सञ्चालनमा आउने भएका छन्। भूतपूर्व लाहुरे तथा तिनका परिवारले दिएको सहयोगले पार्क निर्माण गर्न लागि हो। निर्माणाधीन पार्क धरानको भविष्यका लागि भए पनि स्थानीयले खासै चासो नदेखाएको भूतपूर्व सैनिकहरूको गुनासो छ।
नगरपालिकाले यस वर्ष 10 लाख छुट्याइदिएको छ र त्यो 10 लाखले चाहिँ हामीले यो चमैना गृहको माथि को जुन चाहिँ छाना ट्रस्ट चाहिँ बनाउने योजना छ र त्यो काम भइराखेको छ।
गोर्खा स्मृति पार्कमा विश्वयुद्धमा वीरगति प्राप्त गरेका गोर्खालीहरूको 49 देशको माटो ल्याएर तीर्थस्थल बनाउने योजना रहेको छ। जनता समाचारका लागि दिनेश गजमेरको रिपोर्ट, सुनसरी।